देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हामी दुईटा पार्टी बीच पार्टी एकता हुन्छ। पार्टी एकता हुँदैन भन्ने कुनै किसिमको चाहिँ गुन्जाइस छैन। पार्टी एकताको गृह कार्य भइराखेको छ। पार्टी एकता संयोजन समितिको बैठक आज बसिराखेको छ, बस्दैछ। 1 to 1 दुई नेताहरूको बीचमा पार्टी एकतै सम्बन्धी विषयलाई लिएर केन्द्रित रहेर, पार्टी एकतामा केन्द्रित रहेर छलफल पनि चलाइरहनु भएको छ। त्यसो हुँदाखेरि पार्टी एकता हुन्छ। हामी सरकारमा जान्छौँ कि जान्नौँ भन्ने प्रश्नै भएन। एउटा पार्टी बन्दैछ, एउटा पार्टीमा हाम्रो पार्टीको सरकार बन्छ। त्योभन्दा अर्को चाहिँ दायाँ बायाँतिर सोच्नु अथवा त्यसको दायाँ बायाँ गएर हामीले कुराहरू गर्नु बेठिक हुन्छ। मैले के भन्न चाहन्छु भने यो पार्टी एकतालाई अलिकति नहोस्, यो दायाँ बायाँ होस्, यो बिग्रोस् बिथोलियोस् भन्ने चलखेलहरू भएको छ। त्यो कुरा हामीले बुझेका छौँ, सबैतिरबाट चलखेल भएको छ। तर त्यो चलखेललाई असफल बनाउने तागत र क्षमता दुवै पार्टीका शीर्षस्थ नेताहरूमा छ। दुवै नेताहरू केन्द्रित भएर कसैका कुरा नसुनिकन, अरूका कुरा नसुनिकन सबैका कुरा सुन्ने, निर्णय आफ्नो गर्ने हैसियत राख्छन्। हाम्रा नेताहरूको स्वभाव पनि त्यही हो, कुरा सबैका सुन्छन् तर डिसिजन आफै गर्छन्। त्यसै कारणले हामी यहाँ आएकौँ। यो चाहिँ नेपालमा राजनीतिक परिवर्तनलाई यहाँसम्म ल्याउनको लागि कसैको कुरा सुनेर त्यतैतिर बहकिएको भए त्यो सम्भव थिएन। कुरा सुन्नुपर्छ, सबैका कुरा सुन्नुपर्छ, ध्यान दिनुपर्छ। कुरा सुन्नको लागि चाहिँ धैर्य पनि गर्नुपर्छ, तर त्यसबाट आत्तिने, आतङ्कित हुने, उत्तेजित हुने कसैले पनि गर्नु हुँदैन, छैन। यदि अरूका कुरा सुनेर, कसैका कुरा सुनेर त्यसको पछाडि कोही चाहिँ लाग्छ भने नेपालको राष्ट्रिय राजनीतिमा त्यसको चाहिँ अस्तित्व पनि रहँदैन, त्यो अस्तित्व समाप्त हुन्छ। अहिले तत्कालको लागि कसैलाई केही फाइदा हुने, तलमाथि हुने त्यस्तो त होला, तर रणनीतिक र दीर्घकालीन रूपले त्यस्तो किसिमको अवस्था छैन। त्यसैले हाम्रो चाहिँ एउटा प्राविधिक रूपले एउटा चुनाव चिन्हमा हामी जान नसकेको मात्रै हो। पार्टी एकता संयोजन समिति बनेर एउटै चुनाव चिन्हमा एउटा घोषणापत्रमा हामी चुनाव लडेर यहाँसम्म आइसकेपछि हाम्रो बिचमा शङ्का, उपशङ्काहरू गर्ने, आशंकाहरू गर्ने ठाउँ छैन। यो एकता हो, यो एकता हो, भागवण्डा होइन।
बाँडफाँडको कुराहरू कसरी?
एउटा पार्टी भएपछि त्यो एउटा पार्टीको चाहिँ जो आवश्यकता अनुसार नेताहरूको, शीर्षस्थ नेताहरूको, हाम्रा लिडरहरूको, जिम्मेवार लिडरहरूको, सम्मानित लिडरहरूको कार्यविभाजन हुन्छ। कार्यविभाजन हुँदाखेरि कस कसले कुन कुन जिम्मेवारी लिने भन्ने आफ्नो ठाउँमा छ। मेरो तेरो यति अंश, मेरो यति अंश भनेर चाहिँ अंशबन्डा गरेर चाहिँ एकता गर्यो भने त्यो एकता हुँदैन, त्यो एकता सम्भव छैन। अहिले हामीले त्यसो गर्न खोजेको पनि छैन। अंशबन्डा लगाएर एकता गर्ने भन्ने होइन, एकता हुन्छ। शीर्षस्थ जिम्मेवार नेताहरूको सम्मानजनक चाहिँ व्यवस्थापन पनि त्यही उचाइमा, त्यही हाइटमा चाहिँ हुन्छ। त्यसपछि त्यो एकता चाहिँ रणनीतिक हुन्छ, दीर्घकालीन हुन्छ, नेपाली जनताले चाहे अनुसारको हुन्छ, नेपालीको चाहिँ भावना अनुसारको हुन्छ, त्यो हाम्रो आवश्यकता अनुसारको हुन्छ, युगको माग अनुसार हुन्छ। कुशल छौँ, सक्षम छौँ। आवश्यकता पर्दा हामी 400को पनि बनाउँछौँ, आवश्यक पर्दा हामी 30-40 जनाको पनि बनाउँछौँ। त्यस कारण त्यो चाहिँ हामीले निर्णय गरेर अहिलेको आवश्यकता अनुसार त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि विधिको विकास हो। विधिको विकास गर्नको लागि गृह कार्य भएको छ, कार्यदल बन्दैछ, पार्टी एकता संयोजन समिति बनेको छ, त्यहाँ होमवर्क भएको छ, गृह कार्य भएको छ। यी सबै विषयहरूलाई एउटा विधि विकास गरेर त्यसको चाहिँ समाधान हामी दिन्छौँ। त्यसमा चाहिँ हामी आत्तिनुपर्ने, त्यसमा चाहिँ हामीले चाहिँ कन्फ्युजन हुनुपर्ने केही जरुरी छैन।
यो चलखेलको कुरा गर्दै हुनुहुन्छ, एकतामा यो भइराखेको छ भन्दै हुनुहुन्छ, यो कुन चाहिँ तत्त्वले चलखेल खेलिराखेको छ जस्तो लाग्छ?
देशी विदेशी सबै शक्तिहरू लाग्छन्, किनभने वामपन्थीहरू एक ठाउँमा नहोस्, यिनीहरू चाहिँ नमिलुन्, यिनीहरू फुटुन्, यिनीहरू फुटेपछि चाहिँ जस जसलाई चाहिँ जुन जुन प्रकारको चाहिँ फाइदा हुने गरेको छ त्यो प्रकारको शक्ति त अवश्य पनि लाग्छ नि, लागिराखेको छ, लाग्छ, भोलि पनि लाग्छ। तर त्यसबाट चाहिँ हामी लाग्छ भन्ने कुरा चाहिँ जानकारी राख्नुपर्छ, हेक्का राख्नुपर्छ। तर हामी चाहिँ निर्णय चाहिँ हामीले गरेर जाने।
त्यसो भए भारतीय विदेश मन्त्री नेपाल आउनुको कारण त्यही हो, कसरी लिनुहुन्छ यसलाई?
अब भारतीय विदेश मन्त्री दुईटै कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ भान्नको लागि पनि हुनसक्छ, त्यो पनि भन्न सक्छन्, कतिपय मान्छेले अनुमान गर्न सक्छन्। हाम्रो सम्बन्धलाई सुदृढ गर्न अथवा राम्रो बनाउन बिग्रेको सम्बन्धलाई, हिजोको चाहिँ बिग्रेको सम्बन्धलाई राम्रो बनाउन पनि हुनसक्छ। त्यसो हुँदाखेरि कुनै विदेश मन्त्रीहरू आउँदाखेरि वा अरू मन्त्रीहरूले चाहिँ भ्रमण गर्दाखेरि हामीले त्यसलाई सद्भावना भ्रमणको रूपमा लिनुपर्छ, अन्यथा रूपमा लिनु हुँदैन।
वास्तवमा देश कता जाँदैछ, राजनीतिक कुरा त सबैले बुझेका छौँ हामीले। अहिले भर्खर हाम्रा श्रद्धेय मित्र दिनाजीले जुन कुरा बोलेर जानुभयो, उहाँसँग म 100% सहमत छु। यो अब यो नेकपा एमालेको सरकार या माओवादीको सरकार होइन, यो एकीकृत पार्टीको सरकार बन्न गइरहेको छ। अहिले दुई पार्टीको बीचमा अन्तर्विरोध ल्याउनलाई देशी विदेशीदेखि लिएर आन्तरिक प्रतिक्रियावादीहरू पनि लागिरहेको छ, त्यसलाई बिगार्न, त्यसलाई भत्काउन। तर दुईटै पार्टीका शीर्ष नेतादेखि कार्यकर्तासम्म सचेत भएका छन्। साँच्ची भन्ने हो भने त अब हामीले दुईटा पार्टी भन्नै मिल्दैन। जुन दिन वाम गठबन्धनको घोषणा भयो, भावनात्मक रूपमा त नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ताहरू त्यही दिन नै एक भइसकेका थिए, जसको परिणाम चुनावको परिणामले देखाइसकेको छ।
फोरम र राजपा संयुक्त रूपमा सरकार बनाउने प्रयास र छलफल अगाडि बढाएको छ। हाम्रो बीचमा एक चरणको कुराकानी 2 दिन पहिले भएको थियो, फेरि अर्को चरणको कुराकानी छिट्टै हुन्छ र एउटा टुङ्गोमा पुग्ने प्रयास गरिन्छ। हामी प्रदेश नम्बर 2 मा राजपा र फोरम यो प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सँगै तालमेल गरेर लडेका थियौँ। त्यसैले यो सरकार पनि संयुक्त रूपमा नै बनाइनु पर्दछ भन्ने हाम्रो मान्यता छ। केन्द्रीय सरकारको कुरा छ, यहाँ सङ्घीय सरकारमा वा केन्द्रीय सरकारमा जाने कुनै प्रकारको संवाद राजपाको कसैसँग भएको छैन, विगतमा पनि भएको थिएन। गएको 2 महिनामा हिजो आजमा पनि त्यस्तो केही भएको छैन र भोलि पर्सिमा पनि त्यस्तो हुने कुनै छाँटकाँट देखिँदैन। किनभने राजपा सिधै सरकारमा जाने कुरा पनि हुँदैन। विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा हुँदा वा अलग अलग दुईवटा मधेसी मोर्चाहरू हुँदा हामी संविधान निर्माणताका आन्दोलनमा थियौँ, त्यसको एजेन्डाहरू थियो। संविधान बनिसके पछाडि संविधान संशोधनको एजेन्डा बन्यो र त्यो एजेन्डा सम्बोधन नगर्नमा नेकपा एमाले सहितको राजनीतिक दलहरूले कडा रूपमा भूमिका खेल्यो। कुनै पनि हालतमा संविधान संशोधन हुँदैन, हामी गर्न दिँदैनौँ र गर्न दिएन पनि। त्यही पार्टीको नेतृत्वमा, त्यही पार्टीको त्यही नेताको नेतृत्वमा सरकार बनिरहँदा वा सरकार बन्ने सम्भावना हुँदा राजपा यथारूपमा यथास्थितिमा सरकारमा जाने वा त्यस्तो सरकारलाई सहयोग गर्ने कुरै हुँदैन। प्रतिपक्षले गर्ने भूमिका राजपा गर्छ, एजेन्डाहरूमा केन्द्रित रहन्छ। हाम्रो एजेन्डाप्रति सरकारको दृष्टिकोण, सरकारले कस्तो एक्सन गर्छ, यदि त्यस्तो सरकार भोलि बन्यो भने त्यसमा हाम्रो समर्थन वा विरोध त्यसको हामीले एउटा खाका तयार गर्छौँ। उहाँ यदि हुने हो भने उहाँ सबभन्दा कटु आलोचक हो संविधान संशोधनको, मधेसी एजेन्डाको, त्यसैले उहाँलाई त्यही रूपमा हामीले लिने परिस्थिति छ। कुनै पनि प्रकारको कुनै कुराकानी राजपा एमाले राजपा वाम गठबन्धनको बीचमा त्यस्तो कुनै पनि कुराकानी भएको छैन, कुनै स्थिति पनि छैन। पहिलो कुरा त हाम्रो एजेन्डा भनेको संविधान संशोधन हो। हामीले संविधान संशोधनका बुँदाहरू हरेक हरफ हरफमा, लाइन लाइनमा, धारा धारामा, उपधारा उपधारामा प्रत्येक ठाउँमा हामीले चिन्हित गरेर उहाँहरूलाई दिएका छौँ। संविधान बन्ने बित्तिकै 2-3 दिन पछाडि तत्कालीन सरकार, त्यसपछिका सरकार, अहिलेसम्म बनेका सबै सरकारहरूलाई त्यो कुरा थाहा छ। एमालेलाई पनि त्यो कुरा थाहा छ, काङ्ग्रेसलाई पनि त्यो कुरा थाहा छ, माओवादी केन्द्रलाई पनि त्यो कुरा थाहा छ, देशलाई, दुनियाँलाई, मिडियालाई सबैलाई थाहा छ। त्यसैले ती संविधान संशोधनका एजेन्डाहरू सम्बोधन गर्ने, संविधान संशोधन गर्ने यदि वातावरण बन्यो, संविधान संशोधन भयो भने राजपाले त्यस पछाडि कुनै पनि प्रकारको सरकार बनाउँदा त्यसको बारेमा छलफल गर्ने, त्यसमा सहयोग गर्ने परिस्थिति बन्न सक्छ।